Hello everyone, it's me Engineer Deepak Dahal and welcome back to my YouTube channel. Today we are going to explore the something really interesting, like can AI predict the future exam questions? So today we'll just see the ChatGPT model and DeepSeek AI, how these questions will be analyzed from both of the tools. So I already upload the question, past questions of soil mechanics, old question in ChatGPT as well as in DeepSeek AI. So let's begin. So first of all, we need to understand, let's talk about how it's work in AI. Every university, first of all, every university follow the same pattern when setting questions, exam questions, like some topic will frequently repeated while others will be in some cycle. So by analyzing the previous past questions pattern through AI, we are able to predict the future trends of which types of questions will be potential future questions. So we just did this. Basically, हामीले यहाँनिर अपलोड गऱ्यौँ क्वेसन्सहरू अनि त्यस पछाडि हेऱ्यौँ के के भइरहेछ भनेर। च्याट जिपिटी लेफ्ट साइडको चाहिँ च्याट जिपिटीले गरेको कुराहरू हो भने राइट साइडमा चाहिँ डिपसिक एआईबाट हो। यहाँनिर हेर्दै जाऊँ है त क्वेसन चाहिँ कस्तो कस्तो के के भएको छ होइन। अब यो एकदम इन्ट्रेस्टिङ कुरा हो क्या एक्चुअली। हामीले ल यसले यो फर्स्टबाट चाहिँ बेसिक कन्सेप्ट अफ सोइल प्रोपर्टिजबाट चाहिँ these are the questions you have, you can see like definition of the soil mechanics यस्तो यस्तो यस्तो। सो यसमा भन्दा डिपसिकमा चाहिँ अलिकति एडभान्स वेले दियो कि जस्तै फर the यस्तो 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 के के छ भनेर उसले यसरी मजाले क्वेसन नै बनाएर दियो। क्वेसन 2 बनाएर यस्तो रिलेसन, यो एक्चुअली पास्ट क्वेसन्सहरू यसरी अपलोड गरिसके पछाडि उसले आफैले क्वेसन्सहरू बनाएर दियो कि यहाँनिर यसरी। अब यसरी चाहिँ तपाईँहरूले अब आफ्नो इक्जामको लागि चाहिँ कस्तो क्वेसन्सहरू आउन सक्छ भनेर युटिलाइज गर्न सक्नुहुन्छ। Like it's very interesting नि युजिङ एआई टु प्रेडिक्ट। कति धेरै डेन्जरस छ एआई, त्यही भएर अब यस्तो यस्तो कुराहरू हामीले एआईबाट गर्न थाल्यौँ भने एआईमा मेन प्रब्लम भनेको चाहिँ एकुरेसी अफ the data हो। जति ट्रेन चाहिँ हामीले एकुरेट तरिकाले गर्न सक्छौँ त्यति नै धेरै पोटेन्सियली रिजल्ट चाहिँ राम्रो आउन सक्छ। So if AI, these types of tool have better enough data about all those things, and obviously these tools will predict more accuracy in doing some types of calculation and all. So talking about different chapters, you can see such types of questions. यहाँनिर युनिभर्सिटीको के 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 क्वेसन्सहरू मजाले देख्न सक्नुहुन्छ होइन। अब यसरी चाहिँ हेर्न सक्नुहुन्छ। अनि मैले अर्को के इन्ट्रेस्टिङ, अरू एक दुईवटा अझै इन्ट्रेस्टिङ कुरा भन्छु। अनि त्यस पछाडि मैले चाहिँ के गरेँ भन्दा यसरी क्वेसन्सहरू त दियो होइन, अनि make proper question set including all chapters and marks division as well strictly based on Pokhara University soil mechanics syllabus भनेको थिएँ। सो आफ्टर that chat जिपिटीको response चाहिँ यस्तो थियो। यसरी उसले चाहिँ यस्तो क्वेसन्सहरू 1 2 भनेर दियो। तर हाम्रो युनिभर्सिटीको उसमा त त्यस्तो छैन नि त, मतलब यसरी त क्वेसन आउँदैन नि त, यस्तो डेफिनेसन भनेर 1 मार्क्स 2 मार्क्स भनेर आउँदैन नि त। सो यसलाई चाहिँ यसरी अझै ट्रेन भएको छैन क्या। अब यसलाई हामीले चाहिँ अझै ल यस्तो यस्तो प्याटर्नमा दियो भनेर भन्यो भने चाहिँ अझै एक्ज्याक्ट बनाइन्छ जस्तो लाग्छ। अब मैले त्यो चाहिँ अहिले ट्राई गरिनँ होइन, तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ होइन। भन्नाले चाहिँ यो च्याप्टरबाट यतिवटा क्वेसन, एउटा क्वेसन बनाउनुपर्छ, यो च्याप्टरबाट यतिवटा, अनि च्याप्टरको सिलेबस नै दिने, अनि सिलेबस दिएर चाहिँ ल यस्तो यस्तो भन्ने। अब मैले यही डिपसिक एआईमा गर्दै गर्दाखेरि चाहिँ के भएछ भन्दाखेरि सर्भर is busy busy भनेर ट्राई गरेको थिएँ, भएन। अब मैले जस्ट एउटा आइडिया मात्रै सेयर गरेको हो होइन। अब यसलाई बेटर वेले चाहिँ तपाईँहरूले पनि एक्सप्लोर गर्नु होला। I think यो पनि एकदम फ्रुटफुल हुनेवालामा छ। त्यही भएर म चाहिँ के भन्छु भन्दा यस्तो आएको टेक्नोलोजीलाई हामीले चाहिँ एकदमै युटिलाइज गर्नुपर्छ जस्तो लाग्छ है। त्यो भएर of course we know like AI prediction aren't like 100% accurate, but these types of tools will be insight is very like fruitful, most likely इक्जाममा एपियर हुने टाइपकै क्वेसन्सहरू हुन्छ। So if you are preparing for your exams using AI in combination with smart studying will be like better for you. So productive पनि हुन्छ जस्तो लाग्छ। सो मलाई यही कुराहरू सेयर गर्नु थियो, त्यही भएर मैले सेयर गरेँ। अब यसमा अर्को कुरा चाहिँ जस्तै तपाईँहरूले कतिको यसले रिजल्ट चाहिँ राम्रो दिएको छ भनेर अर्को एउटा वे पनि गर्न सक्नुहुन्छ। अब मैले यहाँनिर आइडिया मात्रै सेयर गरेँ होइन, मैले गरिनँ त चाहिँ।
जस्तै के गर्न सक्नुहुन्छ भन्दा, जस्तै 2000 पहिला, अब 2000 पहिला सोधिसकेको होइन, पहिला सोधेको केही क्वेसन्सहरू दिनुभयो, अनि दिइसकेर त्यस पछाडि चाहिँ अब आउने क्वेसन भन्नाले लास्ट इयर आएको क्वेसन चाहिँ दिनु भएन। अनि लास्ट इयर आएको क्वेसन चाहिँ उसलाई के भन्नु भन्दाखेरि यो दिइसकेको छ क्वेसन, अब लास्ट इयर आउने क्वेसन चाहिँ के आउन सक्छ त प्रेडिक्ट गर भन्नुभयो। त्यो क्वेसन त हामीसँग अलरेडी छ नि त। अनि च्याट जिपिटीलाई अथवा एआईलाई डिपसिकलाई दिएपछि उसले चाहिँ कतिको त्यो लास्ट इयर आउने क्वेसन कतिवटा क्वेसनहरू चाहिँ प्रेडिक्ट गरेर ठ्याक्कै मिलाउँदो रहेछ त होइन, कतिको ट्रेन हुँदो रहेछ त होइन। अब हो त्यो कुराहरू त्यसरी हेर्नुभयो भने पनि अब त्यो कतिको यो एकुरेसी कुन लेभलमा हुन्छ भन्ने आइडिया चाहिँ हुन्छ है त। सो मेरो भन्नु कुरा चाहिँ त्यति नै थियो। सो I hope यो कुरा इन्ट्रेस्टिङ लाग्यो होला। मैले सोच्दै गर्दाखेरि मलाई इन्ट्रेस्टिङ लागेको थियो। अब म यस्तै यस्तै कन्टेन्टहरू लिएर आउनेवालामा छु है त। ल, स्टे ट्युन,